नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म प्रमिला भण्डारी। सातै प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपाय बारेका समाचारका साथमा उपस्थित भएको छु। आजको प्रादेशिक समाचार सुरु गरौं मधेस प्रदेशबाट। सप्तरीको राजविराज विमानस्थलमा रात्रिकालीन उडान सुरु भएको छ। बुद्ध एयर मार्फत काठमाडौँ राजविराज परीक्षण उडान सुरु भएको हो। दैनिक एउटा मात्रै उडान हुँदा समस्या भएको गुनासोपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडान सुरु गरेको हो। रात्रिकालीन उडानका क्रममा पर्यटन मन्त्री बद्री पाण्डेले राजविराज विमानस्थल राति उडान गर्ने 10औं विमानस्थल भएको बताउनुभयो। यो सँगै राजविराज सम्पूर्ण दृष्टिकोणले अघि बढ्ने उहाँको विश्वास छ। पोखरामा अन्तर्राष्ट्रिय उडान गर्न चाहे अनुसार नसके पनि बिस्तारै अन्तर्राष्ट्रिय उडान गर्ने पनि उहाँले जानकारी गराउनुभयो। उहाँले कुनै पनि विमानस्थलमा सेवा विस्तार भएसँगै सेवाग्राही आउने र अर्थतन्त्र लगायत बहुआयामिक प्रभाव पर्ने बताउनुभयो।
पोखरा एयरपोर्ट दिउँसो मात्रै चल्थ्यो केही वर्ष पहिलेसम्म। जम्मा 2 लाख प्यासेन्जर पोखरा जस्तो पर्यटकीय क्षेत्रमा वार्षिक आउने जाने गर्थे। पोखरामा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल भयो, रात्रि पनि चल्न थाल्यो। अन्तर्राष्ट्रिय उडान हामीले भने जस्तो गर्न सकेका छैनौँ, तर 2 लाख पर्यटक बढेर अहिले वर्षमा 10 लाख पर्यटक पुगेको छ। यो राजविराजमा पनि अथवा कुनै पनि एयरपोर्टमा स्वाभाविक रूपमा सेवा विस्तार भयो भने सेवाग्राहीहरू आउँछन्, सेवाग्राहीहरू गोलबद्ध हुन्छन्। रात्रि पनि प्लेन चल्छ राजविराजबाट भनेर मानिसहरू दिनभरि दिनभरि काम गर्छन्, राति जान तत्पर हुन्छन्, काठमाडौँमा काम गर्छन्, रात्रि यता आउन तयार हुन्छन् अथवा तयारी गर्छन्। त्यसैले यसको भविष्य छ। यसले अरू क्षेत्रलाई पनि, केवल एयरपोर्ट चल्ने छैन, केवल प्लेन चल्ने छैन, यसले बहुआयामिक प्रभावहरू अर्थतन्त्र लगायत विविध क्षेत्रमा यसका बहुआयामिक प्रभाव रहनेछन् भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। हाम्रो
कार्यक्रममा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले विपत्तिको समयमा सडक सञ्जालको समस्या हुँदा प्राधिकरणको महत्त्व अझ बढ्ने बताउनुभयो। उहाँले राजविराज विमानस्थलले सप्तरीमा सम्भावनाको ढोका खोलेको भन्दै रात्रिकालीन उडानले आम नागरिकलाई थप सहज हुने विश्वास व्यक्त गर्नुभयो।
रात्रिकालीन उडानले एउटा सम्भावनाको ठुलो ढोका यसरी खोलिदिनेछ कि बिहान कोही मान्छे राजविराजबाट उडेर काठमाडौँ गएर काम सिद्धाएर राति फेरि राजविराजमै आउन सक्ने सम्भावना छ, अथवा राति राजविराजमा आएर भोलिपल्ट बिहानै फेरि राजविराज पनि फर्किन सक्ने सम्भावनाको ढोका यसले खोलेको छ। यसको लागि चाहिँ मैले एउटा घटना स्मरण गर्न चाहन्छु। जब म महानिर्देशक भएर आएपछि काठमाडौँ विमानस्थलबाट 51वटा जहाज पार्किङको अवस्थाबाट तराईका हरेक विमानस्थलमा रात्रिकालीन उडान भएका विमानस्थलहरूमा नाइट पार्किङको जब व्यवस्था अनिवार्य रूपमा लागू गर्यो, त्यो बेला कति हामीलाई याद छ छैन, त्यो बेला ठुलो एउटा चाहिँ विद्रोह जस्तो अवस्था भयो। तर बिस्तारै यसले लय समाउँदै जाँदाखेरि हाम्रा क्षेत्रीय सहरहरू चलायमान हुँदै गए, हाम्रा वायु सेवा कम्पनीका व्यवसाय बढ्दै गए। त्यो बेला मलाई लाग्छ बुद्धसँग 7वटा जहाज थियो, आज बुद्ध एयरले 19वटा जहाज थपेको अवस्था छ। त्यस कारण यो एउटा फड्को एउटा चाहिँ कोशी ढुङ्गा चाहिँ यो राजविराज विमानस्थल हो कि अब तराईको भरतपुर बाहेक हाम्रा सबै विमानस्थलहरू रात्रिकालीन उडान अवतरणको लागि सम्भव भएका छन्।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले राजविराजमा रात्रिकालीन उडान सुरु हुनु सप्तरीवासीको लागि गौरवको क्षण भएको बताउनुभयो। उहाँले रात्रिकालीन उडानलाई सफल बनाउन सबैले सङ्घर्ष गर्नुपर्नेमा जोड दिनुभयो।
यो खुसीको क्षण सेयर पनि गर्न चाहन्छु। यो हाम्रो सप्तरीको लागि निकै नै गौरवको दिन हो खासमा, र यो दिनलाई सफल बनाउनका लागि, यहाँसम्म ल्याउनका लागि सङ्घर्ष गर्नुहुने सम्पूर्ण पार्टीका नेताहरू, अग्रजहरू, क्यानका पदाधिकारीहरू सबैलाई म आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म पनि सांसद भएको शपथ लिएकै दिन पहिलो पटक जुन पत्र काटे, तेस्रो नम्बरको पत्र, त्यो यही विषयमा थियो कि यहाँबाट चाहिँ दुईवटा फ्लाइट सञ्चालन हुनुपर्छ र नाइट भिजन जडान हुनुपर्छ भनेर नै तेस्रो पत्र जुन काटेको थिएँ मैले, पहिलो दिन शपथ गरेकै दिन काटेको थिएँ, त्यो यही थियो भनेर त्यहाँबाट तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने हाम्रो सपना के थियो त्यो आज साकार हुँदैछ। त्यही भएर मेरो लागि त झन् निजी रूपमा यो धेरै खुसीको कुरा हो, खुसीको दिन हो खासमा। र त्यसको लागि पुनः एकचोटि म आफ्नै साथी नै हुनुहुन्छ महानिर्देशकज्यू, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
अध्यक्ष राउतले राजविराज विमानस्थलबाट थप उडान गर्नका लागि सप्तरीवासीले अझ बढी पहल गर्न आवश्यक रहेको बताउनुभयो। अबको समाचार बागमती प्रदेशबाट। ब्याजदर घट्दा र कर्जा प्रवाह बढ्दा पनि सेयर बजार उकालो लाग्न सकेको छैन। अन्य समयमा ब्याजदर सस्तो हुँदा बढ्ने सेयर बजार यो पटक भने कम्पनीहरूको नाफा प्रभावित हुँदा बढ्न नसकेको हो। अर्थतन्त्रमा सुधार आउन नसक्दा पनि सेयर बजारले लय समात्न नसकेको हो। एक रिपोर्ट। एक वर्षदेखि नेतृत्वविहीन सेयर बजारको नियामक निकाय धितोपत्र बोर्डले अध्यक्ष पाएको 2 साता बितेको छ। नियामक नेतृत्वविहीन हुँदा बजार प्रभावित भएको लगानीकर्ताको तर्क पछिल्लो 2 साता यताको कारोबारले त्यो पुष्टि गर्न सकेको छैन। पछिल्लो समय बैंकहरूको ब्याज घट्दा, तरलता बढ्दा र नियामकले नेतृत्व पाउँदा मात्रै होइन, सेयर बजारमा कर्जा बढ्दा पनि नेप्से परिसूचक उकालो लाग्न सकेको छैन। अर्थतन्त्र सुस्त हुँदा कम्पनीहरूको नाफा प्रभावित हुने देखेपछि अङ्क बढाएर हुने लाभमा लगानीकर्ताले आँट गर्न नसकेका हुन्। गत असार अन्तिम सातामा अर्थमन्त्रीमा विष्णु पौडेल नियुक्त भएसँगै बढ्न सुरु गरेको सेयर बजार साउनको अन्तिममा 3000 सम्म पुग्यो। त्यसपछि भने घटेको घटै छ। तर्क गर्छन्। कमजोर कम्पनी माथि पुग्नु र बलिया कम्पनी नबढ्नुले पनि बजार स्वस्थ नरहेको स्पष्ट हुने उनको दावी छ। खेललाई नियमन नगरे साधारण लगानीकर्ताको जोखिम बढ्ने अवस्था रहेको महतको आशंका छ।
त्यसकारण यो नियामक निकायले चाहिँ प्रभावकारी भूमिका खेल्न जरुरी छ भन्ने मलाई लाग्छ। पारदर्शिता सुनिश्चित गर्न जरुरी छ। साना लगानीकर्ताहरूको लगानी सुरक्षित गर्न र प्रभावकारी सूचना प्रवाह र यो चलखेल गर्नेवालाहरूले म्यानिपुलेसन लाई जिरो टलरेन्स गर्ने परिस्थिति निर्माण गर्न जरुरी छ।
अर्थमन्त्री विष्णु पौडेलले सेयर बजारमा हुने सर्कुलर ट्रेडिङ, कर्निङ र म्यानुपुलेसन नियन्त्रणमा निरन्तर भइरहेको दावी गर्छन्। सेयर बजारमा हुने pumping and dumping, circular trading, churning जस्ता गतिविधि नियन्त्रणमा राख्ने उनले प्रतिबद्धता पनि जनाएका छन्।
अहिले 16-17 प्रतिशतको हाराहारीमा आएका छौँ। यो चाहिँ यत्तिकै त जरुर भएन। यसका निम्ति हामी सबैको साझा प्रयासले काम गरेकै छ। सरकारले पनि त्यसका निम्ति सिरियस इनिसिएसन लिएकै छ। तर म सँगसँगै के भन्न चाहन्छु भने राजस्व प्रशासनमा रहेका समस्याहरू लाई चाहिँ हामी सिरियसली हेरिरहेका छौँ र त्यहाँभित्र कुनै पनि प्रकारको लिकेज, सिपेज, चुहावट, अनियमितता, यो चाहिँ यी सबै कुरालाई रोक्नका निम्ति हाम्रा प्रयासहरू सघन ढङ्गले हामीले अगाडि बढाएका छौँ।
अर्थतन्त्रको सुधार बिना बढेको सेयर बजारले निरन्तरता पाउन नसकेको हो। साउनदेखि कार्तिकसम्ममा सेयर लगानीकर्ताले बैंकबाट 17 अर्ब 67 करोड ऋण लिएका छन्। ब्याजदर ओह्रालो लाग्दा पनि बजारमा 7 खर्ब भन्दा बढी तरलता छ। अहिले आएर लगानीकर्ताहरू बजारको बाधक राष्ट्र बैंकको नीतिलाई देखाउन थालेका छन्। सस्तो ब्याजदर र सहज कर्जा प्राप्तिका बेला लगानीकर्ता भने कम्पनीको नाफामा सुधार हुने देखिएपछि लगानी बढाउने योजनामा रहेको देखिन्छ। तर त्यसका लागि अर्थतन्त्र नै चलायमान हुन आवश्यक छ। संसदको आगामी अधिवेशन बोलाउन सरकारले गृह कार्य अघि बढाएको छ। तर अधिवेशनमा कुन कुन विधेयक अघि बढाउने भन्नेमा सरकारको तयारी पर्याप्त छैन। संविधान र संघीयता कार्यान्वयनसँग सम्बन्धित कानुन तत्काल बनाउन सरकारमाथि दबाव छ। कानुन नहुँदा काम गर्न समस्या भएको मन्त्रीहरूले गुनासो गरिरहेका छन्। कानुन बनाएर सहज सेवा प्रवाह गर्ने जिम्मेवारी मन्त्रीकै हो भन्ने हेक्का समेत उनीहरूलाई छैन। संसदमा 2/3 समर्थन प्राप्त सरकारले संघीयता कार्यान्वयनसँग सम्बन्धित कानुन पारित गराएर समस्याको गाँठो फुकाउने गरी ठोस कदम चाल्न सकेको आभास भने हुन सकेको छैन। एक रिपोर्ट।
सरकारले यही पुसभित्रै संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरेको छ। तर अधिवेशन बोलाए पनि संसदलाई दिने बिजनेसका विषयमा भने सरकार नै अन्यलमा छ। सरकारले संसदको हिउँदे अधिवेशन बोलाउने तयारी अझै नगरेको भन्दै प्रमुख प्रतिपक्षी दलले विशेष अधिवेशन बोलाउनका लागि पहल गर्ने बताएपछि सत्तारूढ दलका नेताहरूले संसदको अधिवेशनलाई अनावश्यक हल्लाको विषय बनाएको टिप्पणी समेत गरिसकेका छन्। प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्ने संकेत नपाएको भन्दै विशेष अधिवेशन माग गर्ने समेत भनिसकेका छन्। बल्ल आएर पुसमा अधिवेशन बोलाउने सरकारको तयारी छ। सुशासन कायम गर्न र विकासका काम अघि बढाउन कानून चाहिन्छ। कानून निर्माण गर्ने जिम्मेवारी सदनको हो। त्यसका लागि आवश्यक पर्ने कानूनको विधेयक ल्याउने जिम्मेवारी भने सरकारको हो। सदनबाट पारित कानूनको अधीनमा रहेर सरकारले काम गर्ने हो। तर सरकारका मन्त्रीहरू भने संसदलाई दिने विधेयक तयार गर्नुको साटो काम गर्न कानून नै नभएको गुनासो गर्नमै व्यस्त छन्। विकास निर्माणको गति बढाउन पनि कानूनलाई नै बाधक देखाउने गरिएको छ। सार्वजनिक खरिद ऐनमा देखिएका समस्या संशोधन हुनुपर्ने विषय लामो समयदेखि उठिरहेको छ। संरचना निर्माणमा कम मूल्यको बोलपत्र हाल्ने ठेकेदारलाई नै जिम्मा दिनुपर्ने कानूनी व्यवस्थाले आयोजनाहरू समयमा सम्पन्न नहुने र गुणस्तर समेत कमजोर हुने गरेको भन्दै सरकारी अधिकारीहरू असन्तुष्ट छन्। विकास निर्माणदेखि उद्योग सञ्चालनमै समस्या आइरहेको गुनासो गर्ने मन्त्रीहरूले संसदमा विधेयक पुर्याउन भने सकेका छैनन्। ऐनहरूमा रहेका अस्पष्टताकै कारण सामान्य आयोजनाहरूका लागि एक मन्त्रालय अर्को मन्त्रालयसँग धाउनुपर्ने अवस्था रहेको मन्त्रीहरूले भन्ने गरेका छन्। वन, सामान्य प्रशासनदेखि कानून मन्त्रालयसम्मले कानून नहुँदा समस्या भएको गुनासो गरिरहेका छन्। विधेयक तयार पार्ने र सदनबाट अगाडि बढाउने विषयमा भने मन्त्रीहरू कछुवाको गतिमा छन्। निर्वाचन आयोगले 1.5 वर्ष अघि नै निर्वाचन सम्बन्धी कानून एकीकृत गर्न 7वटा कानूनलाई एकीकृत गरी निर्वाचन व्यवस्थापन विधेयक तयार पारेर गृह मन्त्रालयमा पठाइसकेको छ। तर त्यो अहिलेसम्म सदनमा पुगेको छैन। यसबाट आगामी निर्वाचनमा नयाँ प्रावधान सहित अगाडि बढ्ने निर्वाचन आयोगको उद्देश्यमा बाधा पुग्ने देखिन्छ। यही कानूनका कारण राजनैतिक दल सम्बन्धी ऐन संशोधनमा समेत समस्या देखिएको छ। त्यस्तो त कानून मन्त्रालयले पहिलो प्राथमिकतामा 63, दोस्रोमा 38 र तेस्रोमा 15 विधेयक अगाडि बढाउने भनेको छ। तर भनेअनुसार काम नहुँदा कुन कुन विधेयक अघि बढ्छन् भन्नेमा सत्तारूढ दल नै प्रष्ट छैनन्। प्रमुख प्रतिपक्षी दल पनि सरकारले सदनमा तत्काल पर्याप्त विधेयक लैजान्छ भन्नेमा विश्वस्त देखिँदैन। तीनै तहका सरकार अहिले नीतिगत अलमलमा छन्। कर्मचारी समायोजन, विद्यालय शिक्षादेखि संघीय प्रहरी ऐन नबनेकै कारण संविधान कार्यान्वयनको मुख्य पाटो नै अपुरो छ। सदन प्रभावकारी नहुने र मन्त्रीहरूले कानूनकै कारण समस्या भएको भन्दै हिँड्नुले पनि सदन र सरकार दुवै अन्यलमा परेको स्पष्ट हुन्छ।
काठमाडौँ चक्रपथ अन्तर्गत दोस्रो खण्ड विस्तारको काम झण्डै 7 वर्षदेखि अलपत्र छ। 2 वर्षभित्र सक्ने गरी कलङ्की वसुन्धरा सडक विस्तार गर्न सम्झौता भए पनि हालसम्म काम नै सुरु हुन सकेको छैन। सडक विस्तार गर्न नेपाल र चिनिया सरकारबीच 2018 जनवरी 17मा भएको सम्झौताको समय सीमा नाघेको 4 वर्ष भइसक्यो, तर सडक विस्तार परियोजनाको अत्तो पत्तो नै छैन। आम नागरिक र स्थानीयहरूले यसबाट खेपिरहेको शास्तिको त कुनै सीमा नै छैन। एक रिपोर्ट। चक्रपथको दोस्रो खण्ड विस्तारका लागि 2075मै सम्झौता भएको हो। गत भदौ 6 गते नेपाल र चीन सरकारका प्रतिनिधि बीच सडक विस्तारमा सहयोग गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर समेत भइसकेको छ। यसैगरी मंसिर 18 गते पनि सम्झौता भएको छ। यसरी पटक पटक दुई देश सडक विस्तार गर्न सहमत भए पनि यसको प्रगति शून्य बराबर छ। चक्रपथ विस्तार आयोजनालाई पछिल्लो
सम्झौताको औपचारिक जानकारी पनि छैन र विस्तारका लागि कहिले आउँछन् भन्ने पनि थाहा छैन। नेपालको तर्फबाट सडक विस्तारका लागि सम्पूर्ण तयारी सकिएको आयोजनाको दावी छ। सर्भिस लेन निर्माण र खाल्डा खुल्डी पुर्ने तथा धुलो न्यूनीकरण गर्ने कार्य भइरहेको भन्छ चक्रपथ विस्तार आयोजना। भौतिक पूर्वाधार मन्त्रालय औपचारिक रूपमा काम सुरु भएको तर भौतिक रूपमा विस्तारको काम सुरु नभएको बताउँछ। चीनले आफै सर्भे गरेर डीपीआर तयार गर्ने भएकाले विस्तार कार्य अघि बढाउने मन्त्रालयको भनाइ छ। सडक विभागका अनुसार चक्रपथको दोस्रो खण्ड विस्तारको क्षेत्रमा अतिक्रमित संरचना 6 वर्ष अघि हटाइएको हो। सम्झौता भएसँगै चक्रपथ विस्तार आयोजनाले 14 जेठ 2075 मा सूचना जारी गर्दै यो खण्डमा सडक सीमा अतिक्रमण गरेर बनाइएका संरचना हटाउन भनेको र विभागले त्यस क्षेत्रका विद्युतका पोल हटाइसकेको र अन्य समस्या नरहेको सडक विभागको भनाइ छ। दोस्रो खण्डमा कलंकी चाबहिल खण्ड विस्तार गर्ने भनिए पनि महाराजगञ्जमा जग्गा प्राप्तिमा समस्या भएपछि वसुन्धरा पुलसम्म विस्तार गरिने तयारी छ। सडक दूरी 8.2 किलोमिटरको छ। यसअघि चक्रपथको पहिलो खण्ड कोटेश्वर कलंकी पहिलो खण्ड विस्तार गर्न 6 वर्ष लागेको थियो। यस खण्डको 10.39 किलोमिटर छ। 8 लेनमा विस्तार गरिएको यो सडक विस्तारको लागत करिब 5 अर्ब चीन सरकारले बेहोरेको हो। यसैगरी चक्रपथको दोस्रो खण्ड कलंकी महाराजगञ्ज सडक चीनको अनुदानमा बन्ने गरी सम्झौता भएको छ भने तेस्रो खण्ड नेपाल सरकार आफैले विस्तार गर्नुपर्नेछ। कलंकी वसुन्धरा बासिन्दा मात्रै होइन, दिनहुँ सडकमा चल्ने सवारी साधनमा यात्रु, चालक र यहाँसम्म कि व्यवसायीहरूका लागि यो सडक खण्ड अभिशाप नै बनेको छ। सडक विस्तारको काम अलपत्र बनेको भन्दै चौतर्फी आयोजना सरकारले पचाइसकेको छ। चक्रपथ विस्तारकै विषयलाई लिएर पछिल्लो समय काठमाडौँ महानगरपालिका र सरकार बीच चलेको नोकझोक पनि अब पुरानो भइसकेको छ। धुवाँ, धुलो, हिलो र खाल्डाखुल्डी, बालुवा, गिटी थुपारिएको अस्तव्यस्त स्वरूपले त्यस क्षेत्रको व्यापार व्यवसाय मात्रै चौपट बनेको छैन, पेसा नै छाड्न बाध्य भएका छन् कतिपय व्यवसायीहरू। यस बीचमा स्थानीय नागरिक र सम्बन्धित जनप्रतिनिधिहरूले सडक विस्तारको कामलाई तीव्रता दिन गरेको अनेकौं आन्दोलन पनि कथा झैं भइसकेको छ। 2069 सालदेखि सुरु भएको चक्रपथ विस्तार कोटेश्वर कलंकी हुँदै वसुन्धरासम्म पुगी नसक्दै त आम सर्वसाधारणको सास्तीले सीमा नाघिसकेको छ। तेस्रो चरणमा वसुन्धरादेखि कोटेश्वरसम्म पनि विस्तार बाँकी नै रहँदा यही अवस्था दोहोरिन नदिन सरकार सचेत हुनैपर्छ। पछिल्लो समय बैंकहरूमा अधिक तरलता थुप्रिएको छ। ब्याजदर पनि निरन्तर घट्दो अवस्थामा छ। ब्याजदर जति घटे पनि अर्थतन्त्र चलायमान नहुँदा कर्जाको माग भने बढेको छैन। चालु आर्थिक वर्षको 5 महिनामा 2 खर्ब पनि कर्जा प्रवाह हुन सकेको छैन। अहिले बैंकहरूमा 7 खर्ब बढीको लगानी योग्य रकम छ, तर बजारमा कर्जाको माग छैन। बैंकहरू यति बेला खराब कर्जा र अधिक तरलता दुवै व्यवस्थापन गर्न चुनौती देखिएको छ।
पछिल्लो समय अधिक तरलता र खराब कर्जा व्यवस्थापन बैंकहरूलाई प्रमुख चुनौती बनेको छ। ऋण तिर्नु पर्दैन भन्ने अभियान लगायत विभिन्न कारण बैंकहरूले ऋणीबाट कर्जाको सावा र ब्याज उठाउन सकिरहेका छैनन्। शिथिल अर्थतन्त्रको कारण निजी क्षेत्रको मनोबल बढ्न नसक्दा बैंकहरूले उठाएको कर्जा असुली गर्न सकिरहेका छैनन्। ब्याजदर निकै न्यून हुँदा पनि असुलीमा सुधार हुन सकेको छैन। बैंकहरूको निक्षेप बढ्दा कर्जाको माग न्यून छ। बैंकहरूमा विगतमा प्रवाह भएको कर्जाबाट नियमित सावा ब्याज उठ्न नसक्दा निष्क्रिय कर्जा बढ्दै गएको हो।
कि भन्ने हामीले बुझिरहेका छौँ। अहिलेको अवस्था चाहिँ करिब धेरै नै लिक्विडिटी 700 अरब जतिको लेन्डेबल फन्ड लिएर हामी बसिरहेछौँ, जसलाई चाहिँ हामीले त्यसको व्यवस्थापन गर्न नसक्दाखेरि चाहिँ भोलिका दिनमा हामी अलि बढी जोखिममा पुग्न सक्ने सम्भावना पनि हामीले देखिरहेछौँ। र यो जुन किसिमको यो प्राइभेट सेक्टरको कन्फिडेन्स लो भएको अवस्था र व्यापार व्यवसायमा आएको सुस्तता, यो आर्थिक गतिविधि हुन नसक्दाखेरि अहिले आएर चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा यो जुन खराब कर्जाको अवस्था छ त्यो पनि अलि अप्ठ्यारो स्थितिमा हामी पुगेका छौँ। गत क्वार्टरको हेर्ने हो भने हामी 4% भन्दा माथिको एनपिएमा हामी पुगिसकेको अवस्था छ।
नेपाल बैंकर संघका नवनिर्वाचित अध्यक्ष सन्तोष कोइराला बैंकहरूमा रिकभरी, खराब कर्जा व्यवस्थापन, लाभांशको समस्या गजिएको बताउँछन्। तर तथ्याङ्कमा बैंकिङ क्षेत्र मध्यम स्तरको देखिने र समस्यै समस्यामा रहेको देखिए पनि आधारभूत रूपमा बैंकिङ क्षेत्र दृढ स्थितिमा रहेको उनको दावी छ। अध्यक्ष कोइरालाले बैंकिङ क्षेत्रमा देखिएका वर्तमान समस्याहरूलाई चिरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। राष्ट्र बैंकले गर्दै आएको नियामकीय व्यवस्थाले बैंक तथा वित्तीय क्षेत्र सबल बनाउन सहयोग पुग्ने उनको विश्वास छ। राष्ट्र बैंकको भूमिकाले नेपाली बैंकहरूलाई दक्षिण एसियामै मजबुत बैंकिङ बनाउन सफल भएको निर्वाचित अध्यक्ष कोइरालाको भनाइ छ। अध्यक्षको रूपमा बैंकिङ क्षेत्रको समस्या समाधानको लागि कटिबद्ध रहने उनले प्रतिबद्धता जनाएका छन्।
समस्याहरूका बारेमा धेरै कुराहरू आइसक्यो, धेरै समस्याहरू छ। रिकभरीको समस्या छ, एनपिए म्यानेजमेन्टको समस्या छ, डिभिडेन्डकै समस्याहरू पनि आए। अब तर पनि कस्तो छ भने अब यी सबै समस्याहरूलाई चाहिँ चिरेर अगाडि बढ्नुपर्ने अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कबाट पछिल्ला समयमा डिरेक्टिभ्सहरू, रेगुलेसनहरू जुन परिमार्जन हुँदै आएका छन्, त्यसले पनि ब्याङ्किङ इन्डस्ट्रीलाई एउटा साउथ एसियामा एक लेभलको चाहिँ स्ट्रङ ब्याङ्किङ इन्डस्ट्री चाहिँ नेपालको रहेको छ। त्यसमा चाहिँ हामीले वास्तवमा सेन्ट्रल ब्याङ्कलाई प्रति हामी आभारी हुनैपर्छ।
तर पूर्व बैंकर राजन सिंह भण्डारी सीमित बैंकको स्वार्थमा नीति नियम परिवर्तन गर्ने तथा बैंकलाई नाफा वितरण गर्न नदिन विभिन्न बाध्यकारी नियम ल्याएर लगाम लगाएको भन्दै आक्रोश व्यक्त गर्छन्। राष्ट्र बैंकले बैंकका कार्यकारी अधिकृत अध्यक्षसँगको छलफलमा लाभांशको धेरै आशा नगर्न भन्ने गरेको भन्दै सुशासनलाई उच्च प्राथमिकतामा राखेर राष्ट्र बैंकका निर्देशन पूर्ण पालना गरी उच्च दरमा लाभांश बाँड्ने बैंकलाई प्रोत्साहित गर्नुपर्नेमा जोड दिए।
अर्कालाई ऋण दिँदाखेरि ठिक खस्रो भाषामा घुस नखाने, ग्राहक चाहिँ असल हुनुपर्ने, उसको कमाइ असल हुनुपर्ने र त्यसपछि उसको धितो असल हुनुपर्ने। यदि 5 सिद्धान्तलाई जसले मानेनन्, विगतका ब्याङ्करहरू जेलमा गए। त्यसकारण मैले यो गुरु मन्त्र सबैले जानेको कुरा हो, मैले मात्रै जानेको कुरा होइन, तर जसले जानेनन् जेल गए। ब्याङ्कका अध्यक्ष, सञ्चालक, सिओसँगको छलफलमा अब लाभांशको धेरै आश नगर्नुहोस्, के अरे आफ्नो सिओलाई लाभांशको लागि धेरै दबाब नदिनुहोस् भनेको सुन्दा मलाई चाहिँ अचम्म लाग्छ। ब्याङ्कहरूले सुशासनलाई उच्च महत्त्व अथवा उच्च प्राथमिकतामा राखेर राष्ट्र ब्याङ्कको निर्देशनहरूको पूर्ण पालना गरी उच्चतम दरको चाहिँ लाभांश बाँड्न सक्षम हुन्छ भने त्यस्तो ब्याङ्कलाई सबैले प्रोत्साहित र माया गर्नुपर्छ।
बैंकर्सहरू बैंकलाई सबल र सक्षम बनाउनको लागि सबै क्षेत्रको सहयोग साथको अपेक्षामा छन्। बैंकहरूको पछिल्लो समस्या समाधानको लागि सरकारले आर्थिक गतिविधिलाई चलायमान बनाउँदै लगानीको वातावरण बनाउनु पर्नेमा उनीहरूको जोड छ।
प्रादेशिक समाचारमा अब पालो सुदूरपश्चिम प्रदेशको। डडेलधुरामा सुदूरपश्चिम प्रदेश अन्तरपालिका स्तरीय महिला भलिबल प्रतियोगिता आयोजना हुने भएको छ। जिल्ला भलिबल संघ डडेलधुराको आयोजनामा उक्त प्रतियोगिता हुन लागेको हो। संघले जिल्लामा पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताबारे जानकारी गराएको छ। ग्रामीण क्षेत्रमा रहेका महिला खेलाडीलाई राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गराउन र ग्रासरुटबाटै खेलाडी उत्पादन गर्ने उद्देश्यले प्रतियोगिताको आयोजना गर्न लागि भलिबल संघ डडेलधुराले जनाएको छ। यस्ता प्रतियोगिताले स्थानीय स्तरमा रहेका प्रतिभावान खेलाडीलाई आफ्नो प्रतिभा देखाउने अवसर पनि रहेको संघको भनाइ छ।
सुदूरपश्चिममा रहेका पालिका स्तरमा रहेका सम्पूर्ण महिलाहरूको जुन भलिबलमा उहाँहरूको लगाव छ, उहाँहरूको क्षमता छ, उहाँहरूको त्यो प्रतिभालाई प्रस्फुटन गराउने र राष्ट्रिय लेभलसम्म पुर्याउने गरी हाम्रो जिल्ला भलिबल सङ्घ डडेलधुराले यसपटक हामीले सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाभित्र रहेका पालिकाका महिला टिमहरूको सहभागिता रहने गरी हामीले यो गेमको आयोजना गर्न गइरहेका छौँ।
प्रतियोगितामा सुदूरपश्चिमका 88 स्थानीय तह सहभागी हुनेछन्। सहभागी टिमको दर्ता शुल्क निशुल्क रहेको छ। प्रतियोगितामा प्रथम हुने टिमले नगद 1,00,111 रुपैयाँका साथै ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। द्वितीयले 51,111 रुपैयाँ र तृतीयले 25,111 रुपैयाँका साथै ट्रफी, मेडल र प्रमाणपत्र पाउने आयोजकले जनाएको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई 5,000 पुरस्कारको व्यवस्था गरिएको छ। Best spiker, best setter, best defender, best server र राइजिङ प्लेयरलाई जनही 2,500 रुपैयाँ प्रदान गरिने जनाइएको छ। प्रतियोगिताका लागि सामाजिक विकास मन्त्रालय अन्तर्गतको सुदूरपश्चिम खेलकुद परिषदले 5 लाख रुपैयाँ सहयोग गरेको छ। हवस् त, अहिलेलाई प्रादेशिक समाचार यति नै। साथै प्रदेशमा भएका विभिन्न गतिविधि र समाचारका साथ फेरि उपस्थित हुने नै छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।